यो सुन्दर फुल चाहिँ मेरो प्यारा प्यारा भ्युवर्सहरूलाई, राम्रा राम्रा राम्री राम्री साथीभाइ, बहिनी, दिदी, दाजु, आन्टी, अङ्कल सबैलाई। स्वागत छ साथीहरू तपाईँलाई मेरो आजको ब्लगमा। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 11 बजिसक्यो है। म चाहिँ खानासाना खाएर पनि टक्कसँगले बसिरहेको छु अहिले फिलहाल रुममा। बिहान उठेदेखि मैले अहिलेसम्म मुख पनि धोएको छैन। बिहान उठेँ, भाँडासाँडा मोलेँ, खाना पकाएँ, खाएँ, बसिरहेको छु म त्यतिकै। मुख पनि धोएको छैन होइन। अब चाहिँ जानुपर्छ बाहिर, मुखसुख धुनुपर्छ। बाहिर फ्रेस हावाहरू चलिरहेछ, दामी चिसो। भित्र यहाँ रुममा पनि हावा बाहिरबाट सरर आइरहेछ, चिसो। आहा। सो त्यही हो गाइज, अब खानासाना खाइयो टक्कसँगले है। यहाँ चाहिँ मैले बेलुकाको लागि चना भिजाएर राखेको छु। यसलाई बेलुका टक्कसँगले 4-5 सिटी लाएर कुकरमा उमाल्नुपर्छ होइन। त्यस पछाडि यो मजासँगले गल्छ, गलिसकेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई स्राई गरेर दामी चनाको सब्जी खानुपर्छ। यो चाहिँ बिहानको खाना छ यहाँनिर। यो चाहिँ मैले खाइसकेँ, थोरै छ, सब्जी त फाँकै भइसक्यो। अरू त त्यस्तै हो गाइजहरू, एउटा थाल छ जुठो, दुईवटा बटुका जुठो छ, कुकर छ, कराई छ, त्यति मात्र हो। अब बाहिर जाऊँ होइन, बाहिर गएर मुखसुख धुनुपर्छ, फ्रेस हुनुपर्छ। मेरो अनुहार पनि मुख नधोए नधोए जस्तो देखिरहेको होला क्यामेरामा पनि। ठिकै छ, केही छैन। मुख धुम बाहिर गएर। धारा चाहिँ यही हो गाइस, पानी आएको छ कि छैन चेक गर्नुपर्छ होइन। यहाँको पानी चाहिँ लास्टै चिसो आउँछ क्या, चिसो। अहिले ठ्याक्कै दिउँसो दिउँसोखेरि चाहिँ 11-12 बजेतिर चाहिँ जान्छ, 3 बजे 4 बजेतिर चाहिँ फेरि मजाले अनि यो के अरे यो ओरिजिनल फर्ममा आइहाल्छ क्या, किनभने यसको प्रेस ओभर खतरा छ। अहिले हेर्नु त यहाँ प्रेसै छैन, यहाँ कति हल्का हल्का मात्र पानी आइरहेको छ होइन। अनि 3-4 बजेतिर चाहिँ पानी यस्तो खतरा आउँछ यहाँ, पुरै छैन। फाइनली गाइज मैले चाहिँ ब्रस पनि गरिसकेँ है। यहाँ चाहिँ हाम्रो रोज फुल फुलिसकेको रहेछ। उहाँ माथि एउटा, दुईवटा, तिनवटा, चारवटा, अस्ति पनि चार पाँचवटा थियो, पानी परेर सबै झार्दैछ। This beautiful rose for my beautiful beautiful and handsome भ्युवर्सलाई चाहिँ यो चाहिँ आज मेरो तर्फबाट एउटा प्यारी गर्लफ्रेन्ड पट्याएर चाहिँ यो टक्क लगेर दिन पाए चाहिँ दामी हुन्थ्यो होइन। Wow, looking nice. त्यही गाइज, अब जाउँ, ब्रस स्रस पनि गऱ्यो दामी पारामा चिटिक्क देख्न सक्नुहुन्छ। ब्रस गऱ्यो, दारी काट्ने बेला भइसकेछ, दारी पनि काट्नु छ, कपाल पनि काट्नु छ। भूत जस्तो देखिसक्यो होला म त। कमेन्ट गर्नु गाइज कस्तो देखेको छ मलाई, राम्रो देखेको छ कि छैन होइन। राम्रो देखेको छ भने राम्रो देखेको छ भन्नु, छैन भने छैन भन्नु होला। अब के गर्नु त, अब राम्रो देखे पनि नदेखे पनि काट्नु त पऱ्यो। झप्प त बाँदरको भुत्ला जस्तो भइरहेछ कपाल, दारी त्यस्तै झुसे दारी आइरहेछ मजाले होइन, पलाएको छैन जस्तो छ।